जेन्जीको 23 गतेको आन्दोलनमा गोली खाएर भाग्यले बाचेका हरिले सुनाए यस्तो कहानी।
दुईटा गोली लागेको थियो, दुईटा गोली अपरेसन निकालेर टाका लगाइसकेको छ। रबरको गोली होइन, यिनीहरूले सिसाको चाहिँ छर्रा बनाएको हुँदो रहेछ नि, एकैचोटि 8-10 जनालाई चाहिँ ढाल्न मिल्ने।
रवि लामिछानेलाई जेन्जीले निकालेको होइन भन्दै खुलाए यस्तो रहस्य।
हाम्रो आन्दोलन भनेको रवि लामिछाने छुटाउने थिएन, कसले छुटायो किन छुटायो त्यो उसैलाई थाहा होला, हामीलाई थाहा छैन। जेन्जी पुस्ता हामीलाई चाहिँ थाहा छैन।
रविजीले त गृह मन्त्रालयबाट नै छुटाउनका लागि पत्र आएर छुटेको भन्नुभएको छ।
कसरी गृह मन्त्रालय त अस्ति नै मन्त्रीले राजीनामा दिइसक्यो, कसरी आउँछ हिजो?
देशभरका हेर्नु 6000 भन्दा बढी कैदीहरू अहिले जेलबाट भागेका छन्।
त्यो जिम्मा रवि लामिछानेले लिनुपर्छ, अब रवि लामिछानेले लिनुपर्छ।
यो जिम्मा कसले लिन्छ त अब?
अरू पीडितको चाहिँ न्यायको लागि रवि लामिछानेले जिम्मा लिनुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले जिम्मा लिनुपर्छ। हिजो राष्ट्रिय स्वतन्त्र पार्टी नै होला नि त।
तपाईँको यो खुट्टामा दुईवटा गोली लागेको भन्ने सुनिएको छ। तपाईँ अस्ति जेन्जी पुस्ताले गरेको आन्दोलनमा प्रहरीको गोलीबाट निकै घाइते हुनुभएको सुनिएको छ। के छ तपाईँको अहिले स्वास्थ्य अवस्था, थोरै बताइदिनु न।
स्वास्थ्य अवस्था त ठिक छ, दुईटा गोली लागेको थियो, दुईटा गोली अपरेसन निकालेर टाका लगाइसकेको छ, ठिक छ अहिले चाहिँ। अब हिँड्न सकिरहेको छ।
के छ तपाईँलाई रबरको गोली लागेको रहेछ कि अर्को धातुको गोली लागेको रहेछ?
रबरको गोली होइन, यिनीहरूले सिसाको चाहिँ छर्रा बनाएको हुँदो रहेछ नि, एकैचोटि 8-10 जनालाई चाहिँ ढाल्न मिल्ने, त्यो चाहिँ गोली लागेको दुईटा।
अहिले तपाईँलाई के छ, बस्नको लागि कतिको सहज छ, हिँड्नको लागि, हिँडडुल गर्नको लागि?
हिँड्नलाई अलिकति गाह्रो छ, टेक्न मिल्दैन, अरू त सब ठिक छ। अब बस्न सक्छ।
कसरी त्यो गोली लाग्न पुग्यो? थोरै अस्ति घटनाक्रमलाई सम्झौँ न सर।
हामी संसद भवन कब्जा गर्न गइरहेका थियौँ, यो व्यवस्था ढाल्नुपर्छ भनेर अगाडि गइरहेको थियो, भ्रष्ट दलालीहरूलाई यो देशबाट लखेट्नुपर्छ भनेर गइरहेको थियौँ। त्यही क्रममा चाहिँ पुलिससँग भिडेन्द्र भएर संसद भवन अगाडि ठ्याक्क गेटनिर चाहिँ लाग्यो।
त्यो दिनमा त असाध्यै दुःखद खबरहरू पनि बाहिरिए, 19 जना भन्दा बढी युवाहरू मारिएका त दुःखद खबर हो नि त।
दुःख त होइन नि, अब त्यो दिन चाहिँ दुःख थियो, तर हिजोको दिन दुःख भएन। भ्रष्ट दलालीहरू देशबाट निकाल्यो नि, अब उनीहरूको रगतले लेखेको इतिहास, नेपाल समृद्धिको बाटोमा नेपाल शक्तिशाली राष्ट्रमा पुग्ने एउटा इतिहास त लेख्यो नि त्यो रगतले। त्यो दिन म मरेको भए पनि म दुखी थिइनँ, तर थाहा पाउने थिइनँ यो गोली छातीमा लागेको भए पनि, तर म खुसी थिएँ। म मर्न पनि कि मर्नुपर्छ कि मार्नुपर्छ दलालीलाई भनेरै नै निस्केको हो।
अब कसरी बढ्छ तपाईँहरूको आन्दोलन, के छ आगामी यात्राको बारेमा थोरै बताइदिनु न।
अबको आन्दोलन युवाले लिनुपर्छ भनेर हामीले सोचिरहेका छौँ, हामीले बोलिरहेका छौँ। हाम्रो जेन्जी पुस्ताको चाहिँ हाम्रो सोच भनेको चाहिँ अब युवाले लग्नुपर्छ, प्रत्यक्ष कार्यकारी निर्वाचन प्रणाली हुनुपर्छ भनेर हामीले आह्वान गरिरहेका छौँ। तर यो बेला चाहिँ अब कुलमान घिसिङ, ज्ञानेन्द्र साई, बालेन शाह, हर्क साम्पाङ जस्ता व्यक्तिहरूलाई चाहिँ एक वर्षको लागि चुनाव गराउन्जेसम्म चाहिँ एकजना कुनै न कुनै व्यक्ति अगाडि आउनु पर्यो, त्यसपछि चाहिँ प्रत्यक्ष कार्यकारी निर्वाचन प्रणालीमा जानुपर्छ। यही नै।
आजबाट त सेना शासन जस्तै सुरु भएको छ होइन, विविध देशमा कर्फ्यू लागेको छ, कस्तो रहला अबको अवस्था चाहिँ, के हुन्छ होला?
अब अहिले चाहिँ ठिकै छ। अब आन्दोलन पूर्ण रूपमा रोकिसकेका छौँ हामी जेन्जी पुस्ताले। पूर्ण रूपमा हाम्रो साथीहरूलाई सबैलाई हामीले घर पठाइसकेका छौँ, घरमा छौँ हामी। अब हामी वार्ताको तयारीमा छौँ, आज दिउँसो वार्तामा जान्छौँ, हाम्रो टिमहरू जान्छौँ। अब हेरौँ पछि बेलुकासम्ममा देशको निष्कर्ष के आउँछ।
जेन्जी पुस्ताले त बालेनलाई नै अगाडि बढाउने भन्ने समाचारहरू पनि बाहिरिएको छ, के छ बालेनजीले नेतृत्व लिने हो अबको अन्तरिम सरकार?
बालेन मात्र होइन, छन् नि देशमा त धेरै युवाहरू छन्। बालेन शाह, हर्क साम्पाङ, ज्ञानेन्द्र साई, कुलमान घिसिङ, सागर ढकाल छन् नि त नेतृत्व लग्न सक्ने क्षमता भएका युवाहरू। कवचनमा छौँ हामी, छनौटमा छौँ।
कसले चाहिँ नेतृत्व लिला त? धेरैको अब मनमा उठेको प्रश्न हुन्छ क्या नि त।
त धेरैको चाहिँ मनमा बस्न बालेन शाह हुनुहुन्छ अहिलेसम्म। अब बालेन शाहले अलिक चासो पनि देखाएका छन्, अब हेर्दै जाउँ बेलुकासम्म।
जस्तो हिजो तपाईँहरूको देशमा ठुलो रूपमा आन्दोलन भयो होइन, चोक चोकबाट हजारौँ युवाहरू सडकमा आए, संसद भवनदेखि लिएर सिंहदरबारदेखि लिएर ठुला ठुला राज्यका निकायहरूमा आगलागी भयो, प्रहरी चौकीहरू आगलागी भयो, नेताका घरहरूमा गएर नेताहरू कुटिए, आगजनी भयो। यो चाहिँ धेरैले गलत भयो भनिरहनु भएको छ नि, तपाईँले चाहिँ कसरी हेर्नु भएको छ नि यो?
सिंहदरबार त खास जलाउनु नपर्ने थियो, जलाए होइन। यो जेन्जी पुस्ताले भन्दा पनि अब घुसपेट भएको छ, कोही साथीहरू बाहिरी साथीहरूले पनि यो आन्दोलनलाई चाहिँ बिथल्लोको लागि धेरै ठुलो क्षति पुर्याए। अब पछि त चोरी गर्ने पनि उहरू बढ्यो नि त। अब हामी जेन्जी पुस्ताको त चोरी गर्ने क्रम त्यो त्यता त्यता हाम्रो त थिएन नि त। हामी त देश पल्टाउने, सत्ता पल्टाउने, व्यवस्था पल्टाएर चाहिँ एउटा कार्यक्रम प्रणालीमा जाने हाम्रो विचार थियो। अब जे हुनुभयो अहिले त हामी अब जे भइहाल्यो, अबको बाटो चाहिँ राम्रो हेर्नु पर्यो, सकारात्मक हेर्नु पर्यो, ऊर्जाशील हेर्नु पर्यो र देश समृद्धिको बाटो हेर्नु पर्यो। अब घटना हुनु थियो, भइहाल्यो।
त्यति ठुलो चाहिँ क्षति नपुग्नु पर्ने थियो, सिंहदरबारसम्म नजलाउनु पर्ने थियो, जलाइसक्यो। अब जलाएर अब रोएर कराएर हुनेवाला छैन, त्यो सिंहदरबारभित्र भएको डाटा आउनेवाला छैन। अब पुनर्निर्माण संरचना निर्माणमा जानुपर्ने हो नि त। भनेपछि अब चाहिँ सोच्ने बेला हो नि त हामी नेपालीहरूले।
हिजो अब जेनजीको आन्दोलनबाट रवि लामिछाने निस्किए भन्ने जस्ता समाचारहरू पनि बाहिरिएका छन्। यो आन्दोलन के रवि लामिछाने निकाल्नका लागि गरिएको हो भन्ने प्रश्न उठेको छ क्या अहिले युवा पुस्ताहरूमा, धेरै दर्शकहरूमा।
रवि लामिछाने अहिले पनि विवादित मान्छे हुन् होला, केही पर्सेन्टका राम्रा मान्छे होला होइन, केही त विवादित छन् नि त, उनी त कानुनी रूपमा पनि दोषी देखेका जेलमा बसेका मान्छे हुन् नि त। तर हाम्रो आन्दोलन भनेको रवि लामिछाने छुटाउने थिएन, कसले छुटायो किन छुटायो त्यो उसैलाई थाहा होला, हामीलाई थाहा छैन। जेन्जी पुस्ता हामीलाई चाहिँ थाहा छैन।
रविजीले त गृह मन्त्रालयबाट नै छुटाउनका लागि पत्र आएर छुटेको भन्नुभएको छ।
कसरी गृह मन्त्रालय त अस्ति नै मन्त्रीले राजीनामा दिइसक्यो, कसरी आउँछ हिजो?
देशभरका हेर्नु त 6000 भन्दा बढी कैदीहरू अहिले जेलबाट भागेका छन्।
त्यो जिम्मा रवि लामिछानेले लिनुपर्छ, अब रवि लामिछानेले लिनुपर्छ।
यो जिम्मा कसले लिन्छ त? अब
अरू पीडितको चाहिँ न्यायको लागि रवि लामिछानेले जिम्मा लिनुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले जिम्मा लिनुपर्छ। हिजो राष्ट्रिय स्वतन्त्र पार्टी नै होला नि त, के अरे कहाँ कारागार, हाम्रो नक्खु कारागारमा पुगेका, तर उहाँलाई हिजो त्यसरी नछुटाउनु पर्ने हो।
त नक्खु कारागारको कुरा मात्रै होइन, देशका विभिन्न कारागारहरूबाट भागेका छन् कैदीहरू।
भागे, अब भागे आन्दोलनको बेलामा त जे पनि हुन्छ, तर
यसको आन्दोलन त जेनजीले जिम्मा लिनु पऱ्यो नि, यो घटनाक्रम सबै लिनु परेन। जेनजीले चाहिँ आन्दोलन हामी गर्छौँ भन्ने हाम्रो जित भयो भन्दाखेरि देशमा अर्बौँको घाटा भएको छ हेर्नुहोस् त।
जिम्मा त लिने भइहाल्यो नि, अरबौँको घाटा भयो। अब जेन्जी पुस्ता भनेको अब योभन्दा के पछि पुस्ता छ, अघिल्लो पुस्ता गइसक्यो, यो पुस्ताले बनाउनु पर्ने हो नि त, जिम्मा त लिइसक्यौँ नि, अब देश बनाउनु पर्छ भनेर जिरोबाट जोड्दै 1 2 3 बनाउँदै
तर जलाएर त देश बन्दैन नि त, विनाश गरेर देश बन्छ त कुनै देशमा, त्यो त इतिहास छ।
भ्रष्ट दलाललाई लखेट्ने बाटो यही मात्र थियो।
पर नेताहरूको घर जलाउँदा त प्रशंसा गर्नुभएको छ जनताहरूले, तर सिंहदरबार प्रशासनिक भवनहरू जलाउँदाखेरि, सर्वोच्च अदालत जलाउँदाखेरि त जेनजी पनि त्यस्तै खाले पुस्ता त रहेछन् भनेर त अहिले त मान्छेहरूमा नेगेटिभिटी गयो नि सर।
अनि सुन्नुहोस्, त्यो पछाडि चाहिँ हिजो जुन 1 बजे 2 बजेपछि जे भयो नि त्यो धेरै अराजकता हो।
तपाईँले बुझ्नु भएको छैन यो कुरालाई?
सिंहदरबार नजलाउनु चाहिँ जलाइसके। अब त्यो बितेका कुरालाई भन्दा पनि अब अघिको बाटो चाहिँ हामीले चाहिँ सोच्दा चाहिँ राम्रो होला जस्तो लाग्छ। किनभने चाहिँ अब सिंहदरबार नजलाएको भयो भने नजल्ले छ त, जलिसक्यो नि त, त्यो सक्यो कुरा सक्यो सक्यो। अब यो जेन्जी पुस्ताले नै हो देशको नेतृत्व गर्ने, जन्मिने र नेतृत्व गर्ने। अब यो देश कस्तो बनाउनुपर्छ, यो देशमा कस्तो कृषि नीति हुनुपर्छ, शिक्षा नीति कस्तो हुनुपर्छ, बस्ती व्यवस्थापन नीति कस्तो हुनुपर्छ भनेर यो जेन्जी पुस्ताले सोच्ने बेला हो। बिगाड्यौँ पनि हामीले, सकाए दलालीले, हिजो बिगाड्यौँ हामीले, अब बनाउँछौँ हामीले जेन्जी पुस्ताले।
तपाईँहरूले अब देश बनाउने सङ्कल्प लिएर अगाडि बढ्नुभयो।
देश बनाउने सङ्कल्प लिएरै म त 5 वर्ष भयो घर छोडेर हिँडेको, घर बार फ्यामिली परिवार सब त्यागेर हिँडिसकेको मान्छे हुँ म।
तपाईँको यो खुट्टामा गोली लाग्यो भनिरहनु भएको छ, दुईवटा गोली होइन निकाली पनि सक्नु भएको छ अहिले। अस्ति अस्पतालको अवस्था पनि अहिले असामान्य बन्यो, प्रहरीले भित्रै गएर अलिकति गोली असुल ग्यास चलायो भन्ने छ नि, यो चाहिँ के थियो? तपाईँले कतिको याद गर्नुभयो त्यो कुरा?
होइन, त्यहाँ अलिकति दुःख दिइरहेको थियो, त्यो भएर म चाहिँ खासमा हस्पिटल बस्नुपर्ने मान्छे हो नि त। यहाँ टाँका लगाइरहेको छ, 2टा गोली छ। अलि हस्पिटलमा पुलिसले दुःख दिइसकेपछि चाहिँ म त्यहाँबाट राति 12 बजी चाहिँ नसक्दै पनि डिस्चार्ज गरेर घर आएको, दुःख दिएको थियो त्यो दिन।
अनि यो गोली तपाईँको खुट्टाको साटो छातीतिर लगाएको भए अथवा टाउकोतिर लागेको भए चाहिँ के हुन्थ्यो होला, के परिकल्पना गर्नुभएको छ?
मर्थ्यो नि, मर्थ्यो नि। म त हाँस्दै देशको लागि मर्नुपर्छ कि देश बनाउनुपर्छ कि देशको लागि मर्नुपर्छ भनेर निस्किसकेको मान्छे हो नि त। म त यो भ्रष्ट दलालीहरूबाट यो देश बचाउनुपर्छ, यो देशलाई समृद्धिको यात्रामा पुर्याउनुपर्छ भनेर म त त्यस्तो खालको युवा पनि हुँ। एयरपोर्टको गेटनिर गएर तिम्रो देशलाई खाँचो छ, धेरै नबस्नु विदेश भनेर टी सर्ट दिने युवा हुँ म त, आजभन्दा 2 वर्ष पहिला नै। भनेपछि म देशको लागि निस्किसकेको छोरा हुँ,
भनेको देशको लागि तपाईँ मर्न पनि तयार,
मर्न पनि तयार।
देश बन्छ भने तपाईँ आफ्नो ज्यानको बलिदान चढाउन तयार होइन?
त मरेपछि देश बन्छ भन्छ नि, म यत्तिकै गोली खान तयार।
देश बनेन भने
त्यसैले त सँग आइरह त बाटोमा, फिल्डमा।
अस्ति के छ, प्रहरीले चाहिँ चरालाई ताकेर हाने जस्तो ड्याङ ड्याङ गोली हानेर मान्छे मारो भन्ने आएको छ, त्यो तपाईँलाई पनि ताकेर हानेको हो के हो यो?
अस्ति चाहिँ प्रहरीमा अलिकति मानवता थिएन, यो देश बनाउनुपर्छ भने खै वर्दी लगाएपछि के हुन्छ उनीहरूको मन चाहिँ। तर हिजो चाहिँ पुलिसले जे गरे ठिक गरे, उनीहरूले हिजो हतियार उठाएन नि, उनीहरू आफू बाँच्न सफल बाँच्नुपर्छ भन्ने मात्रमा होइन, किन जनता उठिसकेपछि के हुन्छ भन्ने कुरा अब आउने राजनीतिकले पनि बुझिसक्यो, अब हुने पुलिसवालाले पनि बुझिसक्यो, जनता भनेको के रहेछ भन्ने कुराहरू सबैले बुझिसके। अब हुने नेताले पनि 10 बार सोच्नुपर्छ, नेता बन्नुको लागि कस्तो हुनुपर्दो रहेछ, के गर्नु पर्दो रहेछ, लास्टमा हालत के हुने रहेछ गलत गरियो भने भन्ने। पुलिसले पनि बुझे नि, पुलिस पनि त कहाँ बुझिरहेको थियो नि त। आमामामा अलिकति देशको लागि बोल्ने मान्छेलाई त कुट्थ्यो नि त। मैले कैयौँ बार कुटै खाएको हो नि त। एमसिसीको बेलामा त म त कुटै खाएर 3 महिना सुतेको मान्छे हो, 3 महिना उठ्न सकेन। अब हिजो गोली खाएँ हेर्नु त्यो। त्यसैले अब सबैले बुझिसक्यो। हामी सम्पूर्ण नेपालीले चाहिँ के सोच्नु पर्यो भने अब नयाँ इतिहास लेख्ने दिन आएको छ। हामी जिरोमा छौँ। अब जिरोबाट अबको 20 वर्षमा चाहिँ नेपाल कतिसम्म चाहिँ आत्मनिर्भर हुन्छ, नेपालको उत्पादनले कतिसम्म चाहिँ बजार खपत पाउँछ, नेपालमा कति जनसङ्ख्या चाहिँ भित्रिन्छ र टुरिस्ट माध्यम कति भित्रिन्छ भन्ने कुराहरू अब तपाईँ हाम्रै हातमा छ। तपाईँ हामीले सोच्ने बेला आएको छ। यतिखेर सामान्य सोचमा चाहिँ अलिकति देशप्रेममा अलिकति क्रेज कमाएका रवि लामिछाने यस्ता यस्ता थोरै अलिक नेगेटिभ थट भएका बालेन जो पनि भनौँ जो कोही नियत हेरेर चाहिँ छनौट गरौँ। अब प्रत्यक्ष कार्यकारी निर्वाचन प्रणालीमा आफ्नै हातमा हो हैन। अब नियत हेरेर चाहिँ छनौट गरौँ। यसले चाहिँ देशको भविष्य बोक्न सक्छ, यसले चाहिँ देश बनाउनुको लागि चाहिँ 100 वर्षपछिको प्लान अहिले बनाएको छ भनेर चाहिँ हेरौँ।
अब दसैँ पनि नजिक आउँदैछ होइन, कति आमा बुवाको काख रित्तिएको छ, कति व्यक्तिहरू अपाङ्ग हुनुहुन्छ, अशक्त हुनुहुन्छ, कति घाइते हुनुहुन्छ, लुटपाटको परम्परा पनि बढेको छ। अब देशको अवस्था त असामान्य बन्ने भयो भनेर धेरैले चिन्ता व्यक्त पो गर्नुभएको छ त।
जस जसको छोराहरू बित्नु भएको छ उहाँको आमा बुवालाई म के भन्छु भनेपछि उहाँहरू ढुक्क हुनुहोस्, तपाईँको छोराको रगतले यो देशको इतिहास लेखिँदैछ। उहाँहरूलाई यही भनेर म चित्त बुझाउन चाहन्छु। अर्को कुरा चाहिँ हामी अब दसैँ तिहार आउँदैछ, दसैँ तिहार त अर्को साल पनि आउँछ नि, तर यो दसैँ तिहारमा चाहिँ हामी उठ्ने बेला हो, हामीले जग हाल्ने बेला भएको छ। अब चाहिँ दसैँ तिहार छोडिदिनुहोस्, यो देशको जग हालौँ, जग हालिसकेपछि दसैँ तिहार अर्को साल आउला नि, मनाउँला।
लुटपाटको परम्परा अहिले बढ्यो भन्छन्, हेर्नु त अहिले प्रहरीले कति 27 लाखभन्दा बढी रकम बरामद गर्यो, कति हात हतियारहरू बरामद गर्यो भनेको छ, कति सुनहरू बरामद गर्यो भनेको छ।
अलि सुन्नु न, सबै देशप्रेमी हुँदैनन् नि त, सबै देशप्रेमी हुँदैन, सबै अस्ति गोली खान गएका थिएन नि त। कोही रमाइलो हेर्न गइरहेको थियो, कोही केही गर्न गएको थियो। तर हिजो चोरी चाहिँ नगर्नुपर्ने थियो, गरिहाले। अब यो चाहिँ के भनौँ, यो छोडिदिनु।
कर्फ्यू जारी गरिएको छ काठमाडौँमा अहिले,
कर्फ्यू जारी गरिएको छ 3 बजेसम्मको लागि। वार्ता हुँदैछ जेन्जी पुस्ताको र सेनाको राष्ट्रपतिको हुँदैछ। अब हेरौँ बेलुकासम्म हामीले
भनेको के शुभ समाचार सुन्न पाइन्छ अब छिटै?
अब चाहिँ सिधै सुन्न पाइन्छ नि। यो देशको कार्यकारी प्रधानमन्त्री चाहिँ अहिले चाहिँ नेतृत्व कसले गर्छ, निर्वाचन प्रणाली कहिलेसम्म चाहिँ गर्न सकिन्छ भने अब छिटै हुन्छ।
के छ तपाईँको अहिले अब ठमेलमा हामी तपाईँकै यो मार्सी एकदमै अर्ग्यानिक मार्सी खाना एन्ड रेस्टुरेन्टमा छौँ। तपाईँ जुम्लाबाट जुम्लाका अर्ग्यानिक कुराहरू ल्याएर काठमाडौँमा ल्याएर बेच्नुहुन्छ, कतिको चलिरहेछ अहिले? अब यो प्रभाव पऱ्यो होला नि त हिजोको आन्दोलनबाट, व्यापारहरू कस्तो छ?
होइन, यस्तो सुन्नुहोस्, हिजोको प्रभाव भन्दा पनि म तपाईँलाई सुरुबाटै बताउँछु, यो कुरा चाहिँ बताउनु पर्ने कुरा हो। मैले तपाईँलाई सुरुमै भने, मैले घर परिवार फ्यामिली सबै कुराहरू त्यागेर देशको लागि निस्किसकेको युवा हुँ 5 वर्ष पहिला भने नि। तर म चाहिँ के कस्तो खालको युवा भने मान्छे बाँच्नको लागि सबै कुराहरू आवश्यकता छ, भौतिक सामग्री, खाना, सबै कुराहरू आवश्यकता छ। त्यसको लागि चाहिँ देशको लागि म गर्छु, देशको लागि हिँडिसकेको भन्दाखेरि हामी ढुङ्गे हिङमा त छैनौँ नि त। अहिले मान्छेलाई सबै आवश्यकता रहन्छ। त्यसैले चाहिँ म आत्मनिर्भरताको बाटो हुँदै देशको लागि हिँडेको मान्छे हुँ। त्यसैले मैले चाहिँ ठमेलको छाया सेन्टर अगाडि अब यहाँनिरै मार्सी अर्ग्यानिक खानाघर अर्थात् जुम्लाको उत्पादनलाई चाहिँ बजार व्यवस्थापनसँग जोड्नको लागि मार्सी अर्ग्यानिक खानाघर ठमेलमा खोलेको छु। यसको अब हिजो र अस्तिको व्यवसायको कुरा छोडिदिनुहोस्, यो देशको लागि भइसकेको छ। तर जे छ राम्रै छ, यसमा निराशा छैन। व्यवसाय गर्दाखेरि देशमा नै हुन्छ भन्ने एउटा सकारात्मक प्रभाव परेको छ मेरो गाउँको युवाहरूलाई। देशमै गर्दा हुने रहेछ नि त, किन विदेश आउनु पर्यो भन्ने मेरो ठाउँको युवाहरू विदेश गएकालाई भएको छ। जे राम्रै भएको छ अहिले। तर तपाईँहरूलाई पनि मार्सी खाना खाने मन छ भनेपछि यहाँ ठमेल आउन सक्नुहुन्छ।
जम्मा 250
तपाईँहरूले खाए बापत मलाई देश बनाउन सपोर्ट हुनेछ, म धनी बन्नलाई चाहिँ होइन, मलाई हिँड्न डुल्नलाई।
कति खाना खाएको पनि जम्मा सस्तो, 250मा चिकन खाना।
250मा अर्ग्यानिक मार्सी खाना।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।